मस्यौरा गेडा नि कस्तो बाख्रा बर्काउन गेडा जस्तो।
ठुलो बारी चाहिँ सक्यो।
रुन मन लाग्यो त्यो धन्दै दिउँसो नि रोएको म त।
यत्रो सङ्कट आइपर्यो देशमा।
तर टेक्यो भने चाहिँ सिधै तल पुग्छ कि।
हामीले बोलेको तातो तातो रोटी खाएको।
यस्तोसँग गएछ पहिरो त। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु भन्दै आजको न्यू डे न्यू ब्लग फेरि हजुरहरूको माझमा ल्याइसकेको छु साथीहरू। तपाईँहरूकोतिर चाहिँ कोदो गोड्न सुरु भयो कि भएन साथीहरू? हाम्रोतिर भने कोदो गोड्न पनि सुरु भइसकेको छ। अनि आज हाम्रो कोदो गोड्ने मेला पनि छ। मौसम चाहिँ यस्तो छ कि हेर्नु न। अब दिउँसोमा पानी त पर्न त परेको छैन। अब पानी नपरिकन अब दिउँसो पनि यस्तै अब शीतल भइदियो भने चाहिँ ठिकै हुन्छ। पानी पऱ्यो भने चाहिँ एकदम झ्याउ हुन्छ। म चाहिँ अहिले यहाँ घाँस काट्न आएको। एकदम झाडी छ नि त यो बाटो। यो बाटो पन्साउनु पर्ने छ साथीहरू। हिजो पनि पन्साएँ अलिकति, अनि आज पनि यो बाटोहरू पन्साउनु छ, हिँड्न सजिलो हुन्छ। अस्ति म यहीँ लडेर साथीहरू, यो बाटो देख्दैन नि त, सबै झाडी भएको छ। अनि बाटै देख्दैन, काटेको पनि काटेको पनि हुन्छ। अनि फेरि यो छेउ छ नि, यो डिल त उसो झुक्काउँछ क्या त्यहाँ। अब त्यो घाँसै घाँसले ढाकेको छ नि त, तर टेक्यो भने चाहिँ सिधै तल पुग्छ क्या, त्यस्तो भिड छ है यहाँनिर चाहिँ। अनि अस्ति नै घाँस बोकेर नि होइन, यत्तिकै रित्तै आउँदा पनि रित्तै म यहीँ तल झार उखालेर आइरहेको थिएँ। कस्तोसँग लड्यो, म छाती बजारेर एकछिनसम्म त म त कस्तो उ भयो क्या, होसै नभए जस्तो भइरहेको क्या, छाती र यस्तो हात बजार्यो। त्यही भएर यो बाटो चाहिँ मैले सफा गर्नुपर्ने छ साथीहरू। त्यही नै हो। अब म यहाँ घाँस काट्नुपर्ने हुन्छ। अब के देखाउनु है, सधैँ काटिरहेको घाँस। ल साथीहरू, अब एकछिनपछि भेट्छु ल, अब मेला जाने बेला भेट्छु म हजुरहरूसँग है। हेर्नुहोस् त साथीहरू, अस्ति नै रोपेर गएको ठुलो गरा त यत्रो भइसक्यो कोदो। अनि यही कोदो चाहिँ आज हामी गोड्न आएको है। अनि खेदालो बोलाएको, खेदालो छैन क्या, बोलाखा अर्कैको मेला गइदेखा क्या खेदालो। अब यहाँ खेदालो कतिजना हुन्छ के हो थाहा छैन। अनि पहिरो नि गएछ भाइ, ए आमा, पहिरो त यहाँनिर भस्केछ। ल साथीहरू, अब यहाँ आइपुग्यो, खेदालोहरू नि आइपुग्यो होइन। अब को को कति के आउँछ थाहा छैन है। अब खेदालो चाहिँ अब चाहिँ हामी यहाँ गोड्न सुरु गर्छौँ। 11 बज्न लागिसक्यो। दिन यस्तो रहेको छ, कहिले घाम कहिले पानी कहिले के। हेर्नु त साथीहरू, यस्तोसँग गएछ पहिरो त। यो डिलमा राखेको थियो नि त हामीले ढोटहरू, अनि यत्रो पहिरो गएछ क्या। अनि यहाँ बिउ थियो, त्यो बिउहरू चाहिँ हामीले रोप्ने, अर्कै बारेमा रोप्ने भनेर राखेको थियो। यस्तोसँग गएछ कि पहिरो त। अनि यसरी पहिरो गएपछि अनि के गर्ने के खाने होइन, के यत्रो पहिरो गएछ। ओ काकी, कस्तो लागिरह आज यो मेला आउँदाखेरि?
राम्रो।
राम्रो लाग्यो? कस्तो राम्रो भने?
मेला आउँदा नि कस्तो के भन्ने त अब।
ल साथीहरू, कोही पनि आएको छैन है। मेला चाहिँ 11 बजिसक्यो, आउने हो नआउने नि थाहा छैन। मेला यतापट्टि डाक्यो, अर्कोपट्टि जान्छ। खेदालो पनि के तालको मान्छेहरू छ है, खेदालो पनि छ्या।
दुईजनाले मात्रै गोठेर कति भेट्छ?
जति भ्याउँछ त्यति गर्ने, दुईजनाले मात्र। ल साथीहरू है, यहाँ यो हामीले चाहिँ गोड्ने।
त्यो अलिअलि तोरी भएको नि हो।
तोरी भएको अर्कैको हो। यही हो हामीले गोड्ने चाहिँ। मकै त क्या पुचुचु उम्रेछ।
ए उ त्यहाँ खा, यहाँ एक ठाउँ।
ल साथीहरू, उता चाहिँ घाम लागेको छ, अनि यता चाहिँ अलिअलि शीतल भए, यता पनि घाम लाग्न सक्छ। दिन चाहिँ यस्तो अब राम्रै भयो। ल अब ढिलो नगरी गर्छौँ है हामी। अहिले फेरि धेरै बोलेर बस्यो भने नि अलिअलि भयो नि उखालिन्छ नि त झार। अब एकछिनपछि देखाउँछु ल तपाईँहरूलाई। के साह्रो लागेको हो घाम साथीहरू। आज गोड्ने लिएर आएको खेदालो। साह्रै चर्क्यो घाम त।
हामीले बोलेको तातो तातो रोटी खाएको।
फेरि तातो तातो खायो भने त यहीँ ढल्ला नि। यस्तो रन नबनाउने घाम लागेर। ल साथीहरू, खाजा खान बसेको घाम, ल खाजा यस्तो गरामै बसेको अहिले शीतल भइरहेको थियो, अहिले फेरि घाम लागेर तनाव।
यहाँ अहिले त भोलि मात्रै गरेर त्यहाँ
नक्कलीले हेरिरहेको नि त,
ल।
भरा नक्कली।
यहाँ
मेरो भाग यहाँ छ, यहाँनिर खाँदै हुनुहुन्छ। आज भिडियो बनाउने मुड पनि छैन साथीहरू। माइती गाउँ जाने पुल त लगेछ, यस्तो पिर परे छैन, इनर्जी नै नआएको भने। चिसो थपिदिउँ?
नगर्ला ओइ नगर्ने
तपाईँलाई चिसो थपिदिउँ? चिसो थपिदिउँ? खोइ तपाईँको सानो भयो है, तपाईँलाई मैले सानोमा हालिदिइरहेको छु भनेर। ल साथीहरू, हिजोको भिडियो चाहिँ मैले यसमै ग्यापेँ है। अनि हिजो कस्तो भयो भन्दाखेरि हिजो त्यो न्युजहरू पनि देख्यो नि त, अनि मेरो माइती गाउँ जाने बाटोहरू, अनि त्यसपछि उता उता रसुवादेखिबाट अनि त्यो धेरै ठाउँहरूमा अनि त्यस्तो क्षति पुग्यो। अनि म चाहिँ कस्तो कस्तो लाग्यो नि त, भिडियो बनाउनै मन लागेन क्या त्यो न्युजहरूले। अनि त्यो झन् त्यो लासहरू देखेर झन् मलाई झन् भिडियो बनाउनै मन लागेन। अनि फेरि यस्तो टाउको पनि देख्यो, हिजोको एकदम चर्को घाम लागेको थियो, आज पनि एकदम चर्को घाम लागेको छ। अनि आज चाहिँ औषधि खाएर अलिअलि कम जस्तो भएको छ छन चाहिँ। अनि त्यही भएर आज अलि मेला छ नि त, आज नि मेला छ, अनि नगएको। फेरि अब यहीँ तरकारी पकाउनु लागेको छु। यहाँ तेल चाहिँ तातिसकेको छ साथीहरू। अनि म यहाँ पकाउँदै कुरा गर्छु। अनि मेला नगएको झन् चाहिँ म यो खाजा लिएर जाने हो, पकाएर अनि यहाँ लानुपर्ने हुन्छ। अब यो पकाएर लानुपर्ने हुन्छ साथीहरू। अनि म चाहिँ कस्तो भिडियो बनाउनु अनि कस्तो इनर्जी नै नआएर, अनि फेरि अब थालिसकेपछि त अब त्यो चुर्न पऱ्यो भनेर फेरि अनि गरेको। के हो नक्कली, तेल कम हुन्छ जस्तो छ। अनि त्यो साथीहरू झन् यहाँ मेला नगएको घाम चर्को भयो भनेर झन् आगोमा झन् गाह्रो पकाउन चलाउने। र साथीहरू अब म एकछिनमा भेट्छु है तपाईँहरूसँग। म चाहिँ यहाँ क्यान्टिन बोकेर खेतालोलाई यहाँ खाजा लिएर जाँदैछु। खेतालोहरू भोकाइसक्नु भयो होला। अहिले चाहिँ अलिक शीतल आएको छ दिन। हिजो त आज त तै विशेष शीतल हुने अनि घाम लाग्ने भइरह। हिजो त यति चर्किएको थियो र घाम साथीहरू, खाजा खाने बेला पनि घाममा बसेर खायो, बस्ने ठाउँ छैन। अनि त्यही छाता ओढ्यो अनि खायो। उफ, आज चाहिँ म बिहान नै गएन, खेतालोहरूसँगै गएन, यताउति घरतिरै गरियो, खाजासाजा बनाउने गरियो। ल साथीहरू यहाँ उकालो छ, ल म माथि गएर देखाउँछु है।
त्यही भएर
ल यहाँ खाजा अहिले चाहिँ यहाँ दिन शीतल भएर खाजा एक खेतालोहरू चाहिँ खाजा खान नि आउनु भएन। बल्ल बादल बस्यो। फेरि भन्नु त
काका न त
यो झन् राम्रो नि। अस्ति के भन्नुभएको थियो दिदीले?
पानी हालेपछि त झन् स्याइ स्याइ
मैले मासुमा मस्यौरा मिसाउनु भएको छ।
कहाँ पुग्यौ?
मस्यौरा गेडा नि कस्तो बाख्रा बर्काउला गेडा त।
कता वनमा?
ए झन् मिठो हुन्छ, अर्को झन् मिठो हुँदैन।
याम्मा हो होइन, तिमीहरू आज काठमाडौँ पुग्छ त, त्यो बेला गएको मान्छे
त्यो ठुल्ठुलो भन्दा त मसिनो ठिक हुन्छ हौ हुन त।
कस्तो लाग्यो त तरकारी?
मिठो छ,
कति
अलि पिरो गरी चाहिँ
पिरो पिरो मिठो हुन्छ भनेको तपाईँ अब उनी भएन कि यादै भएन कि झन्।
आजै कति घन्टा बस्यो जाममा?
त्यही पनि त्यो एउटा एउटा हाल्नु खोजेको सुँगेको त त्यो पिरो पिरोको गन्धै आएन कि, अनि हुँदैन होला भनेर हाल्थेको तिनवटा।
ए एक घन्टा बस्यो। ल ल ल ल
होइन ठिकै भयो।
ए ध्यान पनि जाम पऱ्यो।
आमा खाजा खानु अब हामी त।
यो त काकी
यस्तो होला भनेर सोचे पनि थिइनँ, तर आज यत्रो सङ्कट आइपर्यो देशमा। कतिको घरबार बिन भए कतिको बाबुआमा लग्यो होला, छोराछोरी कहाँ कहाँ होला। नेपालमा हुने त लगिहाल्यो बाबुआमालाई। सास हुनुन्जेल आस, के गर्ने, बाँचुन्जेल खानै पर्ने, गर्नै पर्ने। अब यस्तै छ साथीहरू, चाडबाडको मुखमा जहिले पनि यस्तै सङ्कट पर्छ। देशमा यो सतीले सरापेको देश भएर हो कि हो भन्छ, त्यही भएर हो कि यस्तो सङ्कट मात्रै परिरहेको। कहिले दुधे बच्चा पनि भन्न पाउँदैन। पापीहरूको शिकार गरेर बाबुआमाको काखपल्ट रित्याएर तडपाई तडपाई मारेको छ। यस्तै रहेछ। अब के गर्ने के भन्ने, आज देखेको मान्छे भोलि देख्नु पाउन भने जस्तै कति आउँ परेको यो नेपालमा सङ्कट। कहिले महामारी आउँछ, कहिले भैँचालो जान्छ, कहिले यस्तो नसोचेको हिउँपात पात फुटेर खोला नाला घर वस्तु भाव सबै आफ्नो अर्का लास भेटाए पनि चिन्न नसक्ने अवस्थामा भेटिएको छ। त्यो कसले चिन्ने, सबैलाई लगिसकेपछि आफ्नो मान्छे भनेर मेरो मान्छे हो भन्नु नि को आउने। यस्तै यस्तै भइरह हौ, के गर्ने।
बाढीमा यो उसमा पर्नेहरूलाई अब हामी यहीँबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। अब के नै भन्न सक्छौँ र के नै गर्न सक्छौँ र, यस्तै हो साथीहरू। खाजा खान्जेल चाहिँ ल अघि शीतल भएको थियो, अब फेरि घाम लाग्यो, यस्तो भयो। मेला पनि सकियो गाइज, अँध्यारो पनि भयो, मेला पनि सकियो। आज हाम्रो मेला आएर कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो लाग्यो। घामले पनि कति नि पोलिन, एकछिन त फट्याङ्ग्रा जस्तो फत्र्या फत्र्या नि उफ्रियो। अब घर जानु पाउँदाखेरि चाहिँ साह्रै रमाइलो लाग्यो।
अनि के अरे तेरो मेला आउन पाएन म भन्नुभएको थियो त अनि।
कस्तो रुन मन लाग्यो त्यो, धन्दै दिउँसो नि रोएको म त आज घामले।
रुन मन लाग्यो अनि माझ बसेर ह्या गर्नुपर्छ त।
रुन मन लाग्यो, रुम रुम भयो, रुम रुम लागेको थियो, नरुम भन्यो मनले। ज्यान त बेसानो दुख्यो नि मलाई त, झन् अलिअलि दुख्यो त ज्यान भने।
आज लास्टै अत्तायो, हिजो पनि अत्तायो। हिजो अत्ताएर चाहिँ साथीहरू मलाई बिरामी पारेर म चाहिँ आज खाजा लिएर आयो है।
चारवटा घाम लागेको थियो र बिरामी भयो, एउटै लागेको थियो, किन बिरामी हुन्थ्यो र?
र साथीहरू भ्याइयो आज, यो आजको जुन हो ठुलो बाढी चाहिँ सक्यो, अब घरतिर छ। अनि अब चाहिँ अब जानुपर्छ, अँध्यारो पनि भइसक्यो। र साथीहरू आज यतिसम्म हेरिदिनु भयो, आजलाई यति नै, बाई बाई।